नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल भाद्र 20 गते, 5 सेप्टेम्बर 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लेखेको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचन आयोगमा 3 महिनामा 4 सचिव, 88 किलो सुन बरामद, चिनिया तस्करको दबदबा, 2 एसएमएसको सुराकी र प्रतिवेदकलाई 10-10 लाख, तस्करीका 3 घेरा, चुनौतीपूर्ण अनुसन्धान। बरामद श्रृङ्खला यस्तो छ। 2070 असार 26 गते 35 किलो, 2073 पुस 22 गते 33 किलो, 2073 साल माघ 1 गते 15 किलो, 2074 भदौ 14 गते 15 किलो र 2074 साल भदौ 19 गते 88 किलो। अहिलेसम्मकै सबैभन्दा धेरै 88 किलो सुन बरामद भएको समाचार पनि यहाँ छापिएको छ। फेरि पनि भरिया मात्रै, अहिले पनि ठुलो मान्छे समाउन सकेको छैन। कसले ल्याए के हो भन्ने कुरो, जसले बोकेको थियो भरिया मात्रलाई पक्रिएको छ। पाखा लागे भ्रष्टाचारी, प्रतिनिधि सभा र प्रदेश सभा विधेयक पारित। पैसाको राजनीतिले मुलुक व्यवस्था र राजनीतिक नेतृत्वलाई खत्तम गर्दैछ, यसलाई मेटाउने मेरो प्रयास हो, रामचन्द्र पौडेलको भनाइ। केन्द्रमा 3 र प्रदेशमा 15% थ्रेसहोल्ड व्यवस्था, नो भोटको व्यवस्था खारेज, भ्रष्टाचार, जबरजस्ती करणी, मानव अधिकार बेचबिखन संलग्नलाई उम्मेदवारी बन्न रोक। कहिले बन्ला आइसोलेसन वार्ड? भएकैको पनि बेहाल। वीर, पाटन र शिक्षण अस्पतालमा आइसोलेसन वार्ड बन्नै सकेन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र भरतपुर जिल्ला अस्पतालको आइसोलेसन वार्ड पनि प्रयोगमै आएन। बेरुज 1 खर्ब 30 अर्ब, नमुना बन्ने पूर्वका 2 सडक 10 वर्षसम्म उस्तै। मोरङको ओर्लाबारी, आमबारी र झापाको पाडाजुङ्गी गौरीगञ्ज सडक उदाहरणीय। त्यसैगरी मैले लेखेको छु अहिले नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, केरुङ बन्यो मुख्य नाका, 88 किलो सुन बरामद त्यही नाकाबाट। मन्त्रीबाट राजीनामा अस्वीकृत, विवादित शर्मा साझामै फर्किए। प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक पारित, संविधानसँग बाजियो क्लस्टर व्यवस्था। गुणस्तरहीन हवाई इन्धन बेचेको आरोप, एमाले प्रधानमन्त्रीसँग जवाफ माग्यो। त्यसै गरी मैले लेखेको छु अहिले राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, चिनिया व्यापारीको संलग्नतामा सुन तस्करी, 88 किलो सुन बरामद, नयाँ नोट 28 भदौबाट आउँदै, 37,020 स्थानीय त नेता, 24 गुणा बढी मूल्य, उपभोक्तामाथि ब्रह्मालुट, 4,700को जुत्तालाई 27,000, 100को मोजालाई 2,400। यस्तो हुँदा पनि राज्य टुलु टुलु हेरेर बसेको। सङ्घ प्रदेश निर्वाचन कानुन पारित, भ्रष्टाचारी उम्मेदवारी बन्न नपाउने, प्रत्यक्ष आरक्षण नहुने, नो भोटको प्रावधान खारेज। निर्वाचनको बाटो खुल्यो, निर्वाचन घोषणा अधिकार सरकारलाई। त्यसै गरी म लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, 3% थ्रेसहोल्ड, राष्ट्रिय दल बन्न प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% मत ल्याउनै पर्ने र प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जित्नु पर्ने। प्रदेश सभाका लागि समानुपातिकतर्फ 1.5% ल्याउनु पर्ने। प्रत्यक्ष 1-2 सिट जितेर पनि 3% मत नआएका दलहरू।
राप्रपा, तमलोपा, नेमकिपा र तमसपा भ्रष्टाचारीको राजनीतिक भविष्य समाप्त। समानुपातिक 24 सांसद भएपछि प्रत्यक्ष एक सिट नजित्ने राप्रपा नेपाल। निर्वाचन आचार संहिता केही समय रोक्न सरकारको आग्रह। ठगीको पराकाष्ठा, 3000को जुत्ता 26,000मा बिक्री। 20% भन्दा बढी मुनाफा लिने व्यवसायीलाई 5 वर्ष कैद र जरिवानाको व्यवस्था। फोन बजिरहेको छ तर कारबाही भएरै छाड्छ, शिवकुमार मण्डलको भनाई। आतंक सिर्जना गर्ने काम भयो, राजेश काजी श्रेष्ठ, अध्यक्ष, नेपाल चेम्बर अफ कमर्स। त्यसगरी म लिएको छु आर्थिक कारोबार, कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, ढुवानी महँगिँदा खर्चिलो बन्दै दसैँ। ब्रान्डेड पसलमा ठुलो ठगी, 2600को जुत्तालाई 26,000। बाढीले बिमा कम्पनीमा 1.75 अर्बको दाबी, सरी, 5 वर्षमा 2.25 अर्बको सुन बरामद। त्यसै गरी म लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा समाते छापिएको छ, भ्रष्ट र अपराधी उम्मेदवारी बन्न नपाउने, संसदीय चुनावको सुनिश्चितता बढ्यो। कहाँबाट आउँछ, कहाँ जान्छ यत्रो सुन? बरामद भएका सुन कहिले कति? 2070 असारमा 35 केजी कोटेश्वरबाट, 2072 चैत्र 14 गते 1 केजी धुन्चे रसुवाबाट, 2072 चैत्र 17 गते 22 तोला धुन्चे रसुवाबाट, 2073 मङ्सिर 18 गते 10 केजी बौद्धबाट, 2073 पुस 13 गते 7 केजी थानकोट काठमाडौँबाट, 2073 पुस 21 गते 33.5 केजी विमानस्थल बाहिरबाट, 2073 माघ 1 गते 15 केजी चमती काठमाडौँबाट, 2073 फागुन 8 गते 1.5 केजी विमानस्थलबाट, 2073 चैत्र 8 गते 7 केजी रसुवाबाट, 2074 जेठ 28 गते 1.4 केजी काठमाडौँबाट, 2074 भदौ 15 गते 15 केजी काठमाडौँ र जनकपुरबाट र 2074 भाद्र 19 गते 88 केजी काठमाडौँबाट। सुन तस्करीका अदृश्य मालिक अझै देखिन सकेको छैन। सुन निकाल्ने साथी यसरी यत्रो यत्रो सुन आउँछ र कहाँ जान्छ? यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, युट्युब, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रो सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।